बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम कुशल मङ्गल शीतल,
अनि बालेनले त चमत्कार गरेर सर,
एकदम बडा अजीबको चमत्कार देखियो। जुन गर्नै नहुने काम थियो, गर्नै नहुने काम गर्दाखेरि पनि यति राम्रो प्रशंसा पाउनु त बाबा
तपाईँले एक वर्ष आन्दोलन गर्नुभयो होइन?
नगरपालिका
एक वर्ष निरन्तर माइतीघर मण्डलामा बसेर विभिन्न माग राखेर आन्दोलन गर्नुभयो, तर बालेनले एक दिनमै हल्लाइदियो। हेर्नु न, उहाँको आन्दोलन चाहिँ कडा भयो कि।
एकदम म त्यो देखेर अचम्म लाग्दैछ। आफूले एक वर्ष गर्दाखेरि डबल भएनन् सदस्यहरू होइन, त्यहाँ एक घन्टामा 10 लाखले हेर्न भ्याउनु, 18,000ले कमेन्ट गर्न भ्याउनु, त्यस पछाडि एक घन्टा बिचमै त्यत्रो छ होइन सेयर हुनु होइन, 84 लाख हजार मान्छेले लाइक गर्नु र अहिले त त्यो भिडियोले 34 लाख, मोर देन 34 लाख, 35 लाख जतिले हेरिसकेका छन्। 41 लाखले त हजारले त कमेन्ट गरिसके, 23,000भन्दा बढीले सेयर गरेका छन् र तपाईँको झन्डै 2 लाख चान्चुनले त लाइकै हालिसकेका छन्। भने पछाडि कस्तो मजाको आन्दोलन, आहा एकै दिन सरकारलाई न भिडभाड भयो, न ढुङ्गामुढा भयो, न प्रहरी खटाउनु पर्यो, न होइन जनताको श्रम खेर गयो, न जनता छोराले दुःख पायो, पुरा देश सर्लक्क हल्लाइने गरी अनि एकैचोटि पुरै मन्त्रालयदेखि लिएर राज्यलाई नै ध्यान आकर्षण गराउनु भनेपछि फुल राज्य ध्यान आकर्षित भयो नि त।
तपाईँको अस्ति 4 टिपर फोहोर सिंहदरबार, 4 टिपर फोहोर पेरिस डाँडा पठाइदिएको थिए।
पेरिस डाँडा पठाएको थियो,
अब हिजो चाहिँ सडक विभागमै 1 टिपर धुलो उपहार दिएछन्, 1 ट्रक धुलो चाहिँ बम्पर उपहार।
धुलो आयो, उपहार आयो,
लौ जनताले मात्रै कति धुलो खाने, तपाईँ पनि धुलो खानुहोस् मन्त्रीज्यू भनेर मन्त्रीज्यूलाई पठाइदिए अरे।
बनी बनी
अझ इन्ट्रेस्टिङ कुरा त के हो भने तपाईँलाई जहाँ जहाँ पाएक पर्छ त्यहीँ त्यहीँ पठाइदिन्छु भनेका छन् होइन। अब आज चाहिँ कता पठाउला नि त्यो हेर्नु, आज त धुलो पनि हिलो हुने भयो नि त, पानी पऱ्यो।
आज त धुलो हिलो हुने भयो, हिलै भए पनि त हिलो पनि त जनताले उपभोग गरेको छ नि।
अनि यति
मन्त्रीले पनि धुलो नभएर हिलो पनि उपभोग गर्दा हुन्छ।
जस्तो तपाईँ हामीले धेरै जनप्रतिनिधिहरू देख्यौँ क्या, यसरी जनताले धुलो खाएका छन्, लौ मन्त्रीज्यू तपाईँ पनि धुलो खानुहोस् भन्न सक्ने हिम्मत भएको जनप्रतिनिधि चाहिँ बालेन शाह पहिलो लाग्यो क्या।
हो, मैले भनिसकेँ यो जतिको तानाशाह, राष्ट्रवादी तानाशाह अरू हुन सक्दैन भनिरहेको छु।
चाहिएको हामीलाई त्यस्तै हो
एकदम एकदम राज्यले अहिले खोजेको हुन त म तानाशाहको पक्षमा होइन, तर राष्ट्रवादी तानाशाह भनेर जनताहरूले माग गर्दै गरेका ठाउँमा त्यसका लागि उपयुक्त पात्र चाहिँ बालेन शाह नै जस्तो देखियो।
बालेन शाह।
नटेर पछाडि के दुई चारवटा स्ट्याटस हेर्नु न, उसले सिधै चित्त बुझेन झगडा गरेर सहकारी ठग, सहकारी ठग, राज्यकोष दोहन होइन, सदना बसेर बाँदर भनेर लेख्न भ्याइहाले। पेरिस डाँडाको फोहोर थाहा छँदैछ, उतिखेर नछोडेदेखि मेरा मान्छेलाई छोडेनन् भने तस्कर समाउनु नसकिने ड्राइभर समाउने भनेर जुन स्ट्याटस आयो र तुरुन्तै नछोडेदेखि फोहोर भोलिदेखि फोहोर उठ्दैन प्याच्च भनिदिएको थिएँ, तुरुन्तै होइन कुदेर गएरै निकालेर घर गएर घर जिम्मा लाएर छोडेछन् परिवारलाई।
के बालेन शाहलाई थुन्ने रे नि त सूर्य थापाले,
ए त्यो भेलुबाजेलाई थर्काउन नसकिहाले बालेन शाहलाई।
भेलुवालाई थर्काउन नसकेल होइन। तर हेर्नु न, हिजो राति 13 घन्टा अगाडि बालेन शाहले के लेख्नु भएको छ भने सुधार
न्यु रोडको केस हो, बन्द गराएको सरकारले। न्यु रोडमा सडकको पेटीलाई चौडा गरिँदै थियो, पेटी चौडा है, फेरि सडक चौडा होइन। सरकारले सडक चाहिँ चौडा गरेर पेटी चाहिँ छोटा सानो बनाएका धेरै उदाहरणहरू थिए, तर पेटीलाई चाहिँ मान्छे हिँड्नलाई चाहिँ उपयुक्त बनाएर सडकलाई चाहिँ साँघुरो गराइएको काहीँ थिएन।
सानो
त्यो न्यु रोडबाट सुरु भएको थियो। त्यो न्यु रोडमा चाहिँ गाडी पनि राख्ने, गाडीले छिर्ने ठाउँ पनि राख्ने भएको हुनाले त्यो पिच बाटो नै घटाएर पेटी चाहिँ मान्छे हिँड्नलाई, मान्छेको भिड हुन्छ नि त त्यहाँ त क्राउड, त्यसकारण मान्छेलाई चाहिँ हिँड्नलाई त्यो कम्फर्टेबल बनाउनुपर्छ भनेर बालेनले त्यो काम सुरु गरेका थिए। अनि अब यो विद्यासुन्दरलाई पनि रिस उठ्ने होइन, ओलीले देखि नसहने होइन, त्यो भएको। अनि यो ओलीलाई नै प्रत्युत्तर दिया हो, रघुवीर महासेठलाई होइन। होइन
होइन, तर उनले हिजो जुन मेन्सन गरेका छन् त्यो चाहिँ चक्रपथ सुधार आयोजनाको विषयमा छ होइन।
हो,
अब चक्रपथ सुधार आयोजनाको चाहिँ उनले 1.5 महिना अगाडि यस्तो हालेर रहेछन् के, आयोजना चक्रपथ सुधार आयोजना दोस्रो फेज कलङ्की महाराजगञ्ज सुरु 2012 डिसेम्बर 18, सक्नुपर्ने मिति 2015 अप्रिलले क्या। अहिलेको तारिख कति छ?
भर्खर 25 सिद्धि 24को पनि अन्त्य भएर कति बेर छ र अब पुसै लाग्नु त हो नि।
24।
अब त यहाँ अलिकति सुरु गर्ने भनेदेखि पनि खाल्ला खन्दाखेरि त लागिहाल्छ नि पिच।
अनि कहिले सकिन्छ त अब यो आयोजना?
अनि तपाईँको
ठेकेदार हेर्नुहोस् है, साङ्घाई कन्स्ट्रक्सन कम्पनी चिन भनेको छ क्या, विदेशी कम्पनीले पनि होइन। ल त्यो शारदा प्रसादकोले त अलपत्र पार्यो पार्यो, ककनी र नगरकोट होइन, ककनी र नगरकोट, तर चिनले लिएको कन्स्ट्रक्सन समेत पनि अलपत्र पर्छ।
सिद्ध्यायो,
यो कारण चाहिँ के हो सर यसको?
यिनीहरूले कमिसन माग्ने, कमिसनको कुरा नभए पछाडि कुरो छोड्ने। बनेपा धुलीखेल सडक खण्ड पनि 3 चोटिको पटकमा बल्ल अहिले बन्न लागेन हो। कमिसन नआएसम्म सरकारले त्यो आयोजना, देशको पैसाले जनताले तिरेको करले कुनै पनि आयोजना बन्दैनन्। अनि आयोजना देखाउन पर्ने विदेशीले गरिदिनु पर्ने, त्यसमा कमिसन आए विदेशीलाई काम गर्न दिने, कमिसन नआए नदिने, यो परम्परा परिपाटी भएको हुनाले यो देशका सम्पूर्ण निर्माणहरूमा राज्यका कोषका पैसा नपरेका हुनाले अहिले 1-2 साल भयो भर्खर अलिअलि विदेशीले पत्याउन छोडे पछाडि र सुरु गरिसकेका आयोजना लाज भएको हुनाले पैसा के सार्वजनिक ऋण उठाएर ती कामहरू अगाडि बढाइएको छ। नत्र यो पहिलाको कलङ्कीको बाटो पनि चाइनिजले, दुलेल के सूर्यविनायकसम्मको बाटो जापानिजले होइन, यो पनि चाइनिजले साँचो हस्तान्तरण गरिदिनु पर्ने। मैले बोला भन्ने त हो नि, दरबार स्कुल मैले बनाएँ भनेर खड्गप्रसाद गिरीले भन्थे, त्यो चाइनाले बनाइदिए।
खड्गप्रसाद गिरी रे?
खड्गप्रसाद गिरी त हो नि।
को फेरि खड्गप्रसाद गिरी भनेको चाहिँ?
गिरिबन्धु ओलीको नाम।
कहाँ अहिले त सहकारी बन्धु रे विश्वप्रकाश शर्माले भने सहकारी बन्धु के गठबन्धन हो
सहकारी बन्धु, तिनले पनि अब नाम मिलाउनु जानेछन्। अब मैले पनि तयार गरेँ। अब यिनको कृति र यिनीहरूको कृति, हिजोका तानाशाहहरूको कृति र नाम सँगै जोडिया हुन्थ्यो, अनि अहिलेका यी डेमोक्रेटहरूको कृति र नाम सँगै जोड्नुपर्छ भन्ने अभियानमा छु म। यिनले गरेका कृत्य, त्यही भएर म सीतामढी नेपाललाई ललिता नेपाल भन्छु होइन।
को सीतामढी नेपालमा चाहिँ?
सीतामढी नेपाल भने त्यो हाम्रो ललिता निवासको नेपाल क्या, पूर्व प्रधानमन्त्री सीतामढी नेपाल। अनि त्यो अर्को ज्यानमारा ज्वाला, अनि अब गगन थापालाई अलिक स्वादिलो नाम दिएको छु, मटन थापा होइन।
मार्लान् है, मार्लान् सर तपाईँलाई।
त्यसपछि गएर गिरिबन्धु ओली, गिरिबन्धु ओली, ओम्नी ढकाल, ठोक्नी बास्कोटा, हेप्नी बस्नेत, के हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, हेर्नुहोस् है यिनीहरूका नाम।
ब्राह्मणहरू तपाईँ ब्राह्मणै हो नि?
अनि यो बाँसबारी चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, हेर्नुहोस् है। अनि गिरिजा धमिजा, धमिजा गिरिजा, लाउडा सुजाता होइन। अनि वाइड के भन्छन् नि त्यो ठुलो प्लेन, ठुलो प्लेन देउवा होइन। अनि त्यसपछि यिनीहरू गर्ने योगेशानन्द बतास, कस्तो राम्रो नाम छ त्यसको चाहिँ, योगेशानन्द बतास।
के रे? योगेश आनन्द बतास। तपाईँलाई नि बुढेसकालमा सरकारी भात खानु मन लाग्छ होला।
अब होइन, यिनको कृति किन छुटाउने, यिनले गरेका कृति। अनि टेरामक्स बस्नेत, हेर्नुहोस् है, सबै लिएर आएर यिनीहरूका आफ्ना नाम र कृति र नाम सँगै राख्नुपर्छ। हेर्नुहोस् है।
त्यो सरकारी भातको पैसा चाहिँ कसले तिर्छ सर? त्यो
तपाईँ हामीले तिरेका करले 31 रुपियाँ छाकको
होइन, त्यो मतलब आफैले खान आफैले तिर्नुपर्छ कि तपाईँ हिरासतमा बस्दा?
थप खाने भएदेखि आफैले, नत्र त्यहाँ 40 लिटर पानीमा 1 किलो दाल हालेर नुन बेसार मिलाएर टक्क पारेर अनि भातमा मिसाएर दिन्छन्, त्यो खाएको पैसा पर्दैन।
अनि बिचरा
अरू खान मन लाग्यो भने किनेर खानुपर्छ। अनि तपाईँको गोजीमा पैसा छ भनेदेखि त अरू पनि सुविधा छ जेलमा। त्यो सेमी करप्ट भाइरसले समात्या मान्छेहरूलाई चाहिँ फेरि छिटै समाउँछ यसले, निको पार्न पनि अलिक समय लाग्दैन। निको भएका दिन ठम ठम हिँडिहाल्ने हो, झट्टै छोड्छ, च्याप्पै समाउँछ, झट्टै छोड्छ।
तपाईँको सेमी करप्ट भाइरसले चाहिँ हाम्रो कैलाश सिरुवालाई पनि समात्यो, मुटुको चालमा समस्या आएर त
हो, समातिहाल्यो त्यो जेसुकै हो होइन, सेमी करप्ट भाइरसले समात्या हो। यसले लाग्ने बित्तिकै झ्याप्पै मान्छेलाई ढाल्छ, गतिले अस्पताल लान्छ होइन। अनि त्यस पछाडि गएर अदालतबाट छुट पाउने बित्तिकै त्यसले फार्लाकै छोडिदिइहाल्छ। औषधि पनि त्यस्तो राम्रो छ, ऊ ठमठम हिँडेर आउन सकिहाल्छ।
अब कुरो चाहिँ के आयो भने नि, अब 13 घन्टा अगाडि बालेन शाहले के लेख्नु भएको छ भने अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउ न त, के म बार्गेनिङ गरेर बसेको छु र को डराउँछ तिमीहरूसँग भन्नुभएको छ कि हो बालेन त छाती ठोकेर जुत्न आयो भने त भन्छन्।
एकदम ठोकेरै भन्ने हो नि। यिनका करतुत थाहा भए पछाडि बल्ललाई डराउनु पर्दो रहेछ भन्ने कुरो थाहा भइसक्यो नि। किनभने आज धुलो उडाएको जनतालाई 15-15 वर्षसम्म, 15-15 वर्षसम्म, 12 दुना 24 वर्ष, 12 वर्ष होइन 13 वर्ष भयो होइन, ठेका लागेको 13 वर्षसम्म काम सुरु भएको छैन भनेपछि र त्यहाँका जनताले कतिन्जेल धुलो खाने?
त्यो त सिधै हान्न त अस्ति कहाँ कहाँबाट आएर कहाँ जन्मियो कहाँ हुर्कियो कहाँ नि गाउँले छोरालाई के के न भनेर यस्ता उटपटाहरूले होइन नेतृत्व गर्न आउने यो जनताले चिन्नुपर्छ भनेर ओलीले बालेनलाई इङ्गित गर्दै भनेको थियो।
के कारण?
न विचार न सिद्धान्त न सङ्गठन न केही होइन, न लक्ष्य न उद्देश्य होइन, कहाँ जन्मिया कहाँको के
बालन भने
भने त हो नि। त्यही भएर त धुलो खाएको नि महासेठले, नेकपा एमाले बालेनलाई पेलेर भने हुनाले बालेनलाई जवाब यो खड्ग प्रसाद गिरीले पाएको जवाब हो नि त।
ए
यो धुलो त खड्ग प्रसाद गिरीलाई हो त, मातहत पो यातायात मन्त्रालय मार्फत गएको त ढुवानीको लागि हो, यातायात मन्त्रालय प्रयोग गरे ढुवानीको लागि।
ए भनेपछि टसल चाहिँ त्यो। अब आज मलाई इन्ट्रेस्टिङ चाहिँ के हो भने तपाईँलाई जहाँ जहाँ पाएको पर्छ हरेक दिन भने म एक एक ट्रक धुलो उपहार पठाउँछु भनेको छन्, आज चाहिँ कहाँ पठाउला सर? सिंहदरबार छिराउला नि त?
अब सिंहदरबारमा छिराइदिने भयो, मन्त्रीको त्यो शैतान निवासतिर लिएर गएर राखिदिने भयो, त्यहाँ छ नि त, अब भैँसेपाटीतिर बनाएको छैन यो, त्यही मुख्य पत्नी निवास, तिनीहरू मन्त्रीका पनि घर बनिएका छन् नि, सर्न पो नगएका त, पुलचोक लग्दै नि हुन्छ होइन, त्यहीँ छ, सिंहदरबारमा दिए नि छ, जहाँ भन त्यहीँ छ नि, के भएर
कहाँ हो सैतान निवास? मुख्यमन्त्री निवास। बालेनले त उथल पुथल पो पार्छ नि क्या, प्रचण्डले पार्छु भने उथल पुथल त बालेनले पार्ला जस्तो पो लाग्यो सर।
हो। यही पारा भनेदेखि त यो अहिलेको यो जति ऊ गऱ्यो नि भ्युज आयो नि, त्यति भोट आयो भनेदेखि त अब यिनीहरूका भागमा 35 सिटभन्दा कहाँ बाँकी रहन्छ र पुरानो दलकोमा।
अनि बालेन उठ्यो भने त भ्युज के अरे भोटको त कुरै छोडौँ, भ्युजको त कमी छैन, भोटको के कमी होला र होइन?
यति चाँडो आएछ भनेदेखि त्यो त एक महिना त भोट माग्ने दिनै हुन्छ या,
होइन भ्युज त फेरि बालकृष्ण नेउपानेको खुब आउँथ्यो, भोटमा परिवर्तन भएन होइन?
त्यो त हुँदैन, मलाई थाहा छैन नि। विदेशमा बसेर लाइक र कमेन्ट गर्छ नि, यहाँ भोट कसले हालिदिनु हामीलाई,
होइन अब बालेनलाई सिद्ध्याउँछन् यिनीहरूले।
कसले सक्दैन। बालेनले हिजो गरेको काम गलत हो, कानुन त गलत हो, पदीय दुरुपयोग हो, त्यो शब्द म बोल्न सक्छु। यो सरकारमा बस्ने माइकलाल कोही छ बालेन गलत हो भनेर भन्ने नि, एउटा पोजिटिभ कमेन्ट खास त
सडक विभागले विज्ञप्ति निकालिसक्यो, जारी गरिसक्यो।
त्यस्ता छोड्दैन, त्यसको तल कमेन्ट हेर्नु न,
के भने यहाँ हेर्नु न के भनेको छ, शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो अरे होइन। करिब शनिबार करिब 12 बजे न्यु रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडक बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठाउँमा यस सडक विभाग डिभिजनको रहेको छ। अनि
यसको कमेन्ट हेर्नु न, कमेन्ट तिनवटा मात्रै पढिदिनु त, फर्स्ट सेकेन्ड थर्ड मैले सुरुमै भने, पढ्नु न भने होइन, लागेकै छैन भनेदेखि त्यहाँ नेगेटिभ कमेन्ट त्यति चाँडो आयो यिनीहरूले निकाले विज्ञप्तिमा, अनि अराजक शैलीमा बालेनले गरेको काममा एउटा खोजिदिनुहोस् न, जम्मा 41,000वटा कमेन्ट छ, एउटा खोज्नु न नेगेटिभ।
होइन कमेन्ट पढ्न लायकै छैन कि
यहाँबाट थाहा हुन्छ जनताले कसलाई कति कुराहरू र यिनीहरूको वितृष्णा र यिनले गरेको कुकृतिहरूको जनतालाई कति जानकारी छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ नि।
होइन त्यो चक्रपथ सुधार आयोजना चाहिँ सडक विभाग मातहत पर्दैन र?
सडक विभाग यातायात व्यवस्थामा मातहतै पर्छ र त, अनि यातायात व्यवस्था विभाग मिन भवनमा गयो त फोहोर अन्तर्गत पर्छ नि त। तपाईँको यिनीहरूको
त्यो कम्पनी चाहिँ कहाँ भाग्यो त? त्यो साङ्घाई कन्स्ट्रक्सन कम्पनी चाहिँ कहाँ भाग्यो त? सुन्नु न, यो एउटा कुरा जस्तो एउटा कुरा मैले नबुझेको होइन,
साङ्घाई कन्स्ट्रक्सन कम्पनी त भागो गयो, त्यो खोइ खारेज गरेर अर्को गर्नु पर्दैन बिड।
जस्तो एउटा कुरा मैले नबुझेको, जस्तो बिड हाल्दाखेरि छानी छानी चाइना स्टेट कन्स्ट्रक्सनलाई दिन्छन्, साङ्घाई कन्स्ट्रक्सनलाई दिन्छन्, तर यस्तो अन्तर्राष्ट्रिय कन्स्ट्रक्सन कम्पनी जसले मकाउमा, हङकङमा होइन, बेजिङमा राम्रा राम्रा तपाईँको इन्फ्रास्ट्रक्चरहरू बनाएका छन्, टाइममा बनाएका छन् होइन, अन टाइम अन बजेट बनाउँछन् के। हाम्रो नेपालमा चाहिँ नारायणघाट बुटोल सडक खण्ड अलपत्र छ, चाइना स्टेट कन्स्ट्रक्सनले लिएको, यता पूर्व सेक्टर पनि अलपत्र छ। किन यस्तो हुन्छ सर यो?
यो 30% कमिसन हो वैदेशिक ऋणबाट लिएर आएर खाँदाखेरिको, सरकारमा बस्नेले खाने 30% कमिसन, अनि त्यो कमिसन 30%मा सम्झौता गराउने, अनि काम नगर्ने, मूल्य बढे पछाडि भेरिएसन भनेर अर्को शब्द हालिदिएर घुस खाएको पैसा पुर्ताल गर्ने राज्य कोषबाट।
त्यो चलन भएको हुनाले लिएर गएको। जस्तो चाइनिजले बनाइदिएको पोखराको एयरपोर्ट छ नि, बनेको मितिदेखि तयार भएर ह्यान्डओभर गरे पछाडि मात्रै ब्याज लाग्ने भएको हुनाले होइन, खड्ग प्रसाद गिरीले खाएको 30% कमिसनले त्यो पोखराको एयरपोर्ट 3 वर्षमा बनाएर ह्यान्डओभर गरे। समयभन्दा 2 वर्ष अगाडि नै तयार गरिदिए हो त्यो पोखराको एयरपोर्ट।
त्यो
त्यहाँबाट कमाइ थिएन, ब्याज कमाइ आउने भए पछाडि उनीहरूको पोलिसी थियो ब्याज आउने काम चाँडो गरिदिए अनि यहाँ भेरिएसनबाट पैसा लिनुपर्ने काम ढिलो गरे। त्यो चाइना गेजुवामा पनि त्यही प्रयोग भएको छ, अहिले यी भएकामा पनि तिनीहरू नै प्रयोग भएको छ। सिनो रिसोर्सेस अनि अर्को के छ, ग्वाङसी भन्ने छ होइन यो। अनि अब वाङसी र के के भन्ने सिमेन्टका देखिहाल्नुभएछ तपाईँले। यी जाऊ कतिवटा छन्।
भनेपछि नेताहरूले माल नपाएर चाहिँ त्यो ढिलाइ
नेपालमा चाहिँ मलाई कति आउँछ काम गर्दाखेरि? हरेक नेताले बोल्ने भनेको पदमा बसेकोले यो काम गर्नु पर्यो, देशलाई राम्रो हुन्छ भने पछाडि देशलाई त राम्रो हुन्छ, मलाई चाहिँ के हुन्छ? 80%ले मलाई के हुन्छ भनेर सोध्छन् हाम्रा नेताहरूले। बाँकी रहेका 5% त्यो पदैमा पुग्दैनन्, तिनीहरूका पाला फाइलै अगाडि बढ्दैन। 15%ले चाहिँ मेरो पार्टीलाई के हुन्छ भनेर सोध्छन्।
हेर्नु त भारत होइन अमेरिकाभन्दा दोस्रो ठुलो सडक सञ्जालमा परिणत भयो अरे।
भयो।
हेर्नुहोस् नेपालमा यस्तो बिजोग छ,
तपाईँका 6 लाइनका बाटाहरू, त्यो 6 लाइन 8 लाइन 10 लाइनका बाटाहरू, फ्लाइओभर सहितका बाटाहरू त्यहाँ देख्दाखेरि नेपालको त्यो हामीहरूको कुलो सोर्या पैसा, कुलो सोरेको सामान मात्रै दिएको थियो भने नि यतिखेर नेपाललाई 2 वर्षको पेट्रोलियम पदार्थमा दिएको पैसा सबै भारतबाट आउँथ्यो। अहिले तराईका नदीहरू छन् नि, जहाँ पुल छ पुलको 300 मिटर तलमाथि होइन, तलमाथि चाहिँ त्यहाँको ऊ छ नि नदीजन्य पदार्थ बगर झिकिन नपाउने, अन्तबाट चोरेर बेच्न पाउने, त्यहाँको झिकिन नपाउने। अनि अहिले तपाईँ तराईतिर जानुहोस्, पुलबाट खोत्रुक्क ओर्लिन सकिन्छ, बारीको पाटा जत्रो छ त्यो। 18 फिट चाहिँ 18 फिट चाहिँ हामीले पानीको लागि खुल्ला क्षेत्र राखेका हो। त्यो 18 फिटलाई हरेक साल क्लियरेन्स गरेर त्यो रोडा ढुङ्गा निकालेर भारतको बिहार विकास हुँदाखेरि बेचेको थियो भनेदेखि यो देशले 2 वर्षसम्म पेट्रोलियम पदार्थ फ्रीमा पाउँथ्यो नेपालले, त्यति पैसा आउँथ्यो।
बेचिरहेको छ नि, तपाईँले थाहा नपाएको मात्रै।
अहिले बेचिया त तस्करी गरेर बेचिया त जति नै छ नि, त्यो त सुनै बेचिया छ नि भारतलाई। के को त्यो गिटी र बालुवा माटो ढुङ्गा कुरा गर्नुहुन्छ नि? दिनको 10 टनका 1 टनका दरले त सुनै बेचिया छ नि, 1 टनको दर त हो नि त्यो।
1 टनका दरले पहिला छोडिदियो यो कुरा। अनिखेरि अब कैलाश सिरोहीलाई के आज फुलमाला लगाउने हो?
आज फुलमाला दिवस हो कि भनेको छु होइन, फुलमाला दिवस हुनसक्छ। अब संयोग भारतले नै निर्देशनात्मक रूपमा मोदी सरकारलाई काङ्ग्रेस आईको मान्छे हो
कसले
यो कैलाश सिरोहिया भने काङ्ग्रेस आईसँग अलिकति पहिलाको मान्छे हो।
कसले भने?
हल्ला सुन्ने भन्न दिनु न।
ल भन्नु न फेरि, स्रोत चाहियो नि, कान्तिपुरलाई जे पाए त्यही आरोप लाग्नु भएन।
अनि त्यसपछि अब मोदीको त्यो त काङ्ग्रेस आईलाई चाहिँ केही सिट जिताउने र मोदी सरकारको घटाउनेमा यिनको पनि केही हात हुन्छ अरे भनेर यो घटना अगाडि बढ्या हो कि भनेर बजारमा हल्ला छ। त्यो हो भनेदेखि फेरि म्याद थप हुन्छ, होइन भनेदेखि नेपालबाटै भएको हो, आज फुलमाला दिवस हुन्छ
ए चुनावमा उनले केही गर्छन् कि भनेर
भनेर गर्नु त के थियो र, यताबाट भएको त्यही सुन सप्लाईबाट भोट किन्नै त हो नि मुखियाजीकोसँग होइन, अरू त के नै होला र। यस्तासम्म हल्ला पनि छन्।
अनि पटक
यदि यो हल्लालाई निराधार नभन्नु भन्न त्यति बेला मिल्दैन जति बेला आज पनि कैलाश सिरोहियाको सुनवाई नभएर म्याद थप गरेर जुन 1 सम्म लगियो भने यो कुरामा कहीँ कतै हावा चलेको ठाउँमा के बतास नचली पात हल्लिँदैन भने जस्तो काहीँ कतै केही होला कि भनेर हल्लालाई त्यसलाई अब उ गर्न सकिन्छ। होइन भने यी अब सडकका गफ भए भन्नु पर्यो। आज चाहिँ सुनवाई भयो भनेदेखि उनको केसमा पूर्वपक्षका लागि जानुपर्ने केस होइन। अब साधारण धरौटी के तारिक र धरौटी दुईटामा रिहाई गर्नै पर्छ। रिहाई गर्ने बित्तिकै फुलमाला दिवस सुरु भइहाल्छ, माला किन्ने मान्छे छँदैछन्, सिन्दुर किन्ने मान्छे छँदैछन्, लगाइदिइहाल्छन्। अनि रविले पनि यो निस्किने बित्तिकै अर्को माला लाउने मान्छे खोज्नुपर्छ।
खोजिसक्यो रे, ठिक्क पारिसक्यो भन्छ।
ठिकै भएको छ, हेर्नु पऱ्यो नि मान्छेलाई। त्यो टेरा बस्नेतलाई चुनावमा जित्या थिएन कि जसरी रङ लाएर फेरि निकालौँ
दुईजना बहालवाला सांसदलाई कराप झ्याप पार्दैछ भन्ने।
हुन्छ, ढ्याप्प पारे हुन्छ। के केही फरक पर्दैन हामीलाई, भ्रष्टाचारी कमी छैन, सामान्य पुलिस छँदैछ, देशमा भ्रष्टाचारीको सङ्ख्या कम छैन। केस खोल्नु त हो नि, कसलाई खोल्ने भन्ने कुरोमा हात हो।
तर देशमा भ्रष्टाचारी समाउनु भने चाहिँ उयो सफाइ दिनु जस्तो रहेछ है,
त्यो त अब एउटा कुरो के भनेदेखि नाम चलाइदिने हो, नाम चलिसके पछाडि सबै बराबर भए पछाडि ऊ हुन्छ कि। जस्तो द्रौपदीलाई सबैले हेला गरेर के, सीतालाई पनि सबैले मुख चार्ने रे के होइन, कर कर व्यापक गर्ने रे रामलाई सीताले होइन, अनि द्रौपदीले पनि उ गर्ने, अनि सबैले राम्रो भन्दैन थियो अरे के। अनि यी सबैलाई कन्यामा पञ्चकन्या भनेर राखिदिया नाम, यी देवता भएको हुनाले यसो गरे है भने पछाडि मान्छेले त्यो केसमा बढी हल्ला गर्न पाएन नि त। अब द्रौपदीलाई पनि बेसिया बेसिया भनेर त व्यापक हल्ला गरे नि त कौरव समाजमा गरे होइन।
पाप लाग्ला है सर धार्मिक कुरामा चाहिँ नजानु,
अनि सुन्नुहोस् न, होइन केही फरक पर्दैन, धर्ममा पनि भएका कुरा तिनी त हो, मारे होइन र धर्ममा चाहिँ युधिष्ठिर जस्ता व्यक्तिले हस्तिनापुरको सैनिकलाई आफैले भाला ढाकेर मार्या छ, राजा हुन् नि त उनीभन्दा चक्रवर्ती राजा, उनीभन्दा न्यायिक मान्छे कोही छैनन्। महाभारत युद्धमा युधिष्ठिरले मान्छे मारेनन् होइन, श्रीकृष्णले आफैले मान्छे मर्नका निम्ति वातावरण बनाएनन्।
त्यही पनि आस्थामाथि चोट लाग्छ, आस्था
कस्तो चोट लाग्न नि, म त्यही धर्म मान्ने भएर पो जानेर भने नि।
होइन, त्यही पनि फेरि धर्मको विरोध गरेपछि यहाँ फेरि कुरो अर्कै आउँछ।
कसको विरोध गरेको छु मैले?
यहाँ सुन्नु, मैले कान्तिपुरको सर्च गरेँ क्या, गुगलमा सर्च गरेँ कान्तिपुरमा भारतीय लगानी भनेर अहिले पुरै व्यापक सेयर गरिरहेछन्। न्युजहरू एउटा आयो बाह्रखरीमा कान्तिपुर र काठमाडौँ पोस्टका प्रधान सम्पादकद्वारा राजीनामा, कान्तिपुरमा भारतीय लगानीको विषय रहेको भनेर त्यो आछ होइन। त्यो विषय भएर चाहिँ कान्तिपुरका सम्पादकहरूले राजीनामा दिए, काठमाडौँ पोस्टको सम्पादकले राजीनामा दिए भन्ने आएछ। अब कपिल वस्तु टाइम्स भनेर रहेछ यो, अब दर्ता भएको हो कि नभएको यो चाहिँ थाहा छैन। प्रचण्ड मार्फत कान्तिपुरमा चिनको अरबौँ लगानी भनेर आएको छ होइन। कि यस्ता कुराहरू त थुप्रो पो रहेछ त सर।
कान्तिपुर भने, कान्तिपुर भनेको मैले तपाईँलाई अस्ति तपाईँकोमा भने होला, मैले शेरचण्ड ओलीभन्दा माथिको ठुलो माछा हो भनेर भनेको थिएँ नि। कान्तिपुर हेलमेट हो यो व्यवस्थाको। कहिले
भनेको हेलमेट हो भनेको।
दाइ यो तिनटैको, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैलाई थर्कमानमा राखेको। आठौँ दलको सभापति ऊ त्यो फेरि पनि अब धर्मलाई कुरा गर्ने भन्नुहुन्छ होइन, भीष्म पितामह भनेका अष्टवसुहरूमध्ये जम्मै वसुको एक एक अंश बाँकी राखेर आठौँ वसु हुन् ती महाभारत युद्धमा भीष्म पितामह भनेका थिए। अनि त्यो शकुनी भन्ने पात्र आठै भाइबाट, 9 भाइ कि 8 भाइ, तिनीहरू 9 भाइबाट सबैले एक एक त्यो चामल छ नि, एक एक मुठी चामल दिने गरेको थियो अरे। त्यो एक एक मुठी चामल चाहिँ दाजु मास्तिरका सबैले खाए, जम्मै मरिने भयो, कम्तीमा एउटा बाँचोस् भनेर त्यो शकुनीलाई बचाएको थियो अरे क्या, जेलमा बस्दाखेरि खाना दिएर। अनि अरू मरे खान नपाएर, अनि ऊ मात्रै बाँचेको थियो भने जस्तो यी सबै दलको सबै भ्रष्टाचारको कमिसन कलेक्सन हुने सेन्टर भनेको कान्तिपुर हो।
अनि यहाँ अर्को भाइलाई पनि टाउको दुखिया दुखै छ। सुधीर के अरे कैलाश सिरोहीलाई समातेपछि राप्रपाकी सांसद बस्नेतमाथि मुद्दा, गृहमन्त्रीलाई क्लिन चिट भनेर सेयर गरे छ सर, के हो यो?
यो कुन सांसद हुन् ती?
राप्रपाको सांसद, यो पनि सहकारी, उनी पनि सहकारी प्रकरणमा मुछेकी थिइन् होइन, के गीता बस्नेत होइन हो त, गीता बस्नेत जस्तो लाग्छ मलाई।
ए हो त्यस्तै सुनेको छु मैले। सहकारीमा को छैन भने अझ 300 297 79 करोड 97 के 297 अरब अनि के 279 अरब 97 करोडको बाँकी। रवि लामिछाने त 3 करोडको मात्रै त भागीदार हुन् नि होइन, रविलाई लागेको आरोप त 2-3 करोडको होइन भने
ए समानुपातिक पो रहेछ नि त बिचरा, हेर समानुपातिक भनेपछि त के हो सर यो?
त्यो त खारेज भयो, अर्को हाल्न मिल्छ,
होइन समानुपातिक सांसद भने पछाडि त यो के सहकारीको पैसा
अब बेच्या पनि हुनसक्छ।
समानुपातिक हिसाबले
हो समानुपातिकमा त सहकारीको पैसाले किने समानुपातिक पनि हुनु, सहकारीबाट समानुपातिक किनिया पनि हुनसक्छ, त्यो इच्छा राजको जस्तै पनि हुनसक्छ।
होइन, अब सहकारीकै पैसा कुरा आयो, ढाकारामको आयो,
ढाकारामको पनि छँदैछ उतापट्टि 2 करोड रुपियाँ पोखरा सहकारी,
यता यिनको आयो होइन, सहकारी त यसै सकिया होइन रहेछ भन्ने आयो।
अनि सहकारी अनिखेर पार्टीले खाएको पैसा भनेर त्यतिकै भनेको छु त मैले।
अनि हिजो त उसले के भन्छ हाम्रो के सेतो बाघ दुर्गा प्रसादजीले अनि भन्नुभयो त सहकारीको पैसा त सबै विदेश लगिसक्यो भनेर।
धेरै अधिकांश बच्या पैसा लिएर गइसके। 3 खरबभन्दा माथिको घोटाला छ, त्यसमध्ये 1-1.5 खरब रुपियाँ पैसा यहीँका नेताले चुनावमा मासु भात किनेर सिद्ध्याए, बाँकी रहेको 1.5 खरब रुपियाँ पैसा विदेश गइसक्यो होइन। त्यही बाँकी रहेको, अब यहाँ बाँकी रहेको भनेको सहकारीमा रहेको सम्पत्ति भने यीका जनताले खाएको ऋण मात्रै हो। यीका जनताले खाएको ऋण छ नि, त्यही उठाउने त्यही दिने भने मात्रै हो, अरू केही पनि हुँदैन।
क्यास चाहिँ लगिसक्यो।
अनि अर्को कुरा तपाईँले ढुक्क हुनुहोस्, सहकारी आन्दोलन गरिरहेको छ। हाम्रा नेताहरूबाट एउटा आश गर्न सकिन्छ, आगामी चुनावमा हरेक पार्टीले घोषणापत्रमा सहकारीको पैसा बचत फिर्ता दिन्छु, भोट मलाई दिनुहोस् भनेर लेख्नेछन्।
यो सहकारीको पैसा त कहिले पनि फिर्ता आउँदैन पो भन्दैछ नि त। ऊ के अरे
भोट चाहिँ लाँदैछन्,
हाम्रो के दुर्गा प्रसाईजी के भन्छन् भने जीबी राई समात्युन् कि रवि लामिछाने समात्युन् होइन, 5 वर्ष जेल बस्ने हो, कसैले एक सुको तिर्दैन।
आउँदैन, एक सौ पनि तिर्दैन। त्यो एकदम भनिसके, त्यो ग्यारेन्टी हो। सहकारीको पैसा तिर्ने एउटा सहकारीलाई ब्याङ्क बनाऊ, मोडालिटी चेन्ज गर्न पाइन्छ, सेयरमा क्यापिटल चेन्ज गर्यो भने जनता मर्दैन एक ठाउँ। अर्को सार्वजनिक ऋण उठाएर सहकारीका बचतकर्ताको पैसा फिर्ता दिनु पर्यो। अनि त्यो ऋण बराबर यहाँका ऋणीहरूलाई 5 वर्ष म्याद दिएर बिस्तारै उठाएर सार्वजनिक ऋण तिर्नु पर्यो। अनि डाकाहरूलाई समातेर लिएर आएर तिनीहरूसँग जे जति सकिन्छ त्यति उठाएर सार्वजनिक ऋण तिर्यो भने जनताले फिर्ता पाउँछ। यो सरकारले त्यो गर्नेवाला छैन। त्यही सहकारीको भिड आउला र सडकबाट सरकारलाई अप्ठ्यारो पर्ला भनेर सहकारीको नाममा बानेश्वरमा झगडा गरे नौटङ्की, यो पैसा फिर्ता हुँदैन। यिनीहरूले गर्न सक्ने भनेको आगामी निर्वाचनमा सहकारीको पैसा बचत फिर्ता गरिदिन्छु मेरो पार्टीलाई भोट हालेमा भनेर काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी रह्यो भने होइन, यिनले यी पार्टी जम्मै रह्यो भने यिनीहरूले आफ्नो घोषणापत्रमा चुनावमा जनताले भोट दिए तिमीहरूको बचत फिर्ता हुन्छ भनेर भोट माग्ने हो। 75 लाखसम्म भोट माग्न पाइन्छ हो यसमा। 75 लाखले त्यही पैसा सहकारीको पैसा फिर्ता गर्दैला भनेर पहिला चाहिँ ऋण मिना गरिदिन्छु भनेर भोट माग्थे, अब चाहिँ पैसा फिर्ता गरिदिन्छु भनेर भोट माग्छन्।
भनेपछि यो पनि उयो चुच्चे नक्सा जस्तै पोलिटिकल एजेन्डा मात्रै भयो।
हो, त्यति हो, त्यहाँभन्दा बढी केही नै हुँदैन, आउँदैन।
चुच्चे नक्सा नि कहिले फिर्ता आउँदैन होइन।
अनि त्यस पछाडि जसले जित्छ त्यसले दिँदैन, अनि 5 वर्ष पछाडि जसले दिँदैन त्यसलाई हराएर अर्कोलाई लिएर आउँछन्, अर्को 15 वर्ष बित्यो, अनि त्यो पैसाको माया मार्छ जनता छोराले, पैसा थियो कि थिएन थाहा नै पाउँदैन, पासबुक हराइहाल्छ।
यो सहकारी सहकारीको अवधारणा गलत, तुरुन्त बन्द गर्नुपर्छ भन्छ नि सर, के हो तपाईँ त अब यो?
हो एकदम। यो त आजभन्दा 10 वर्ष अगाडि काठमाडौँ खाली हुँदैन थियो, आज सटर बन्द हुँदैन थियो। आज मोर देन 51%देखि 68%सम्मको क्रेडिट क्रिएसन छ सहकारीमा। यसले अन्ततोगतो जनतालाई डुबाउने नै हो। क्रेडिट क्रिएसन तपाईँको 5देखि 7%भन्दा बढी, 7देखि 10-12%भन्दा बढी जानु हुँदैन। इन्फ्लेसन रेट 7% भए पछाडि क्रेडिट क्रिएसनको रेट 11% 12%भन्दा माथितिर जानु हुँदैन थियो। अहिले यिनीहरूले 51%भन्दा माथिको क्रेडिट क्रिएसन गराइरहेका छन् होइन, अनि 68%सम्मको। त्यसले गर्दाखेरि यसले अन्ततोगतो सहकारीको ऋण खाने मान्छे डुब्ने नै हो, त्यो डुबाए नै। त्यसकारण यो तत्काल बन्द गर्नुपर्छ, होइन भने यसको मोडालिटी चेन्ज गर्नुपर्छ।
हस्,
अनि क्रेडिट सुन्नुहोस् है, फेरि सहकारी भनेर मैले सहकारीका कार्यक्रमहरू छन् नि सबैलाई भन्न खोजे होइन, जसले क्रेडिट एन्ड कोअपरेटिभ भन्छ नि त्यो चाहिँ पूर्ण रूपले हटाउनुपर्छ। यो क्रेडिट एन्ड कोअपरेटिभ भनेको चाहिँ कोअपरेटिभ हो, कोअपरेटिभ जनता छोरालाई कोअपरेटिभ कोपर्ने हो क्या, जनताको छाला शुद्ध कपर्ने हो यसले।
कोअपरेटिभ, ए
कोअपरेटिभ कोअपरेटिभ होइन यो। कोअपरेटिभमा क्रेडिट हटाइदियो भनेदेखि चाहिँ अनि बल्ल मात्र हुन्छ यो कोअपरेटिभ,
के हो के हो, बुझ्नै गाह्रो है।
बुझ्नु भएन? नत्र त कोअपरेटिभ भयो। जनता छोराले नेपालीले बुझ्ने त्यही हो, कोअपरेटिभ भने चाहिँ कोअपरेटिभ होइन।
ल हस् बद्रजी, thank you very much.
हस् त, नमस्कार।